आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, हामी अब निर्वाचन, खास गरी स्थानीय तहको निर्वाचनको मुखैमा आइपुगेका छौँ। अब धेरै दिन बाँकी छैन। यो वर्ष मात्रै 3वटा निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेछ। हामीले आजसम्म निर्वाचनलाई कुन प्रकारले उपयोग गर्यौं अनि त्यसको परिणाम हामीले के प्राप्त गर्यौं, निर्वाचनको महत्त्व के हो, यसतर्फ ध्यान दिनुपर्छ भन्दै हामी चाहिँ विगत केही दिनदेखि देशका विभिन्न भागहरूमा यसै प्रकारका भेटघाटहरू गरिराखेका छौँ। आज पनि बिहान भक्तपुर अनि अघि हेटौडा र यहाँ आइपुगेको छु र बेलुका झापा पुग्नुपर्नेछ। यति बेला यो सम्पदाको सहर, कलाको सहर, जात्राको सहर, यो हाम्रो ऐतिहासिक धरोहर मङ्गल बजारमा छ। यो हाम्रो गौरवशाली इतिहास बोकेको यो सम्पदाको सहरमा, यो कलाको सहर, यो जात्राको सहरमा तपाईहरुसँग भेट्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। तपाईहरुले लामो समयदेखि हामीलाई पर्खेर बस्नु भएको छ, हाम्रो कुराहरू सुन्न आउनु भएको छ, हामीलाई हाम्रो कुराहरू भन्ने मौका दिनुभएको छ। तपाईहरु सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट तपाईहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जोजोलोपा भन्नु पर्यो हैन, जोजोलोपा भन्न चाहन्छु। हामीले विगतमा जसरी भोट दिएको भए पनि, हामीले भोट जसलाई दिएको भए पनि खास गरी दुई चार तरिकाले दियौँ। एउटा त बाजे बोजू भन्छ, बाउ आमा भन्छ, उहाँहरूको पालादेखि मानिआएको पार्टी भनेर दियौँ। कसैले आफूले धेरै लामो समयदेखि दुःख गरेको, सङ्घर्ष गरेको, म त केटाकेटीदेखि नै, विद्यार्थी हुँदादेखि नै त्यहाँ लागेको हो, पुलिसले कतिचोटि मलाई थुनेको छ, कतिचोटि कुटेको छ भन्दै पार्टीलाई भोट दियौँ। कतिले चिनाजानीको आधारमा, नातागोताको आधारमा दियौँ। कसैले साउन्ड पुगेको छ, म बिस्तारो बोले हो। कसैले लेनादेनामा दियौँ, 500 हजारको नोटको आधारमा पनि दियौँ। कसैले मोटरसाइकलमा तेल हालिदिएको भरमा मात्रै पनि दियौँ। तर यो 30 वर्षसम्म हामीले जसलाई भोट दियौँ, कसलाई भोट दियौँ भनेर हेर्दाखेरि 3 दशकदेखि खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि लगातार रूपमा केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूलाई मत दिँदै आयौँ, यो देशको जिम्मेवारी दिँदै आयौँ। फर्केर हेर्ने हो भने, बुझ्ने गरी भन्ने हो भने हामीले राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन, जुन बेला देशमा हत्या, हिंसा, आतंक असाध्यै बढेर गएको थियो, भ्रष्टाचार पनि त्यसबेला तीव्र रूपमा बढेर गएको थियो, जनप्रतिनिधिमूलक संस्थाहरूको निर्वाचन हुन नसकेर पुरै देश जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। त्यस्तो बेला राजा ज्ञानेन्द्रले यो हत्या हिंसा आतंकको अन्त्य गरेर, भ्रष्टाचारको पनि अन्त्य गरेर देशमा शान्ति सुव्यवस्था कायम गरी 3 वर्षभित्रमा चुनाव गराएर जनताको प्रतिनिधिलाई नै म यो देश फेरि जिम्मा दिन्छु भनेर म्याद मागेर, म्याद तोकेर, समय तोकेर 3 वर्षको लागि प्रत्यक्ष शासन सुरु गरेको 18 महिनामा नै यो देशका राजनैतिक दलहरूले विरोध गरे।
राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन, राजा आफैले प्रधानमन्त्री बन्ने काम गर्नु हुँदैन भनेर विरोध गरेपछि राजाले जनताको नासो जनतालाई नै मैले जिम्मा दिन्छु भनेर छोडेको इतिहास हामीलाई थाहा छ। भनेको राजा आफै अगाडि सरेर प्रत्यक्ष रूपमा शासन गरेको त्यो 18 महिनाको समयदेखि बाहेक सबै समय यो देशको नेतृत्व राजनैतिक रूपमा, व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस, एमाले, माओवादीले गर्दै आएका छन्। त हामीले जब भोट हाल्ने बेला आउँछ, अब हिजो जसरी भोट हालेको भए पनि अहिले हामीले यो विगतको समीक्षा गर्नुपर्छ, यो विगतको समीक्षा गर्न जरुरी छ। हामीले भोट दिएपछि 3 दशकसम्म हामीले उनीहरूलाई यो मुलुकको नेतृत्व गर्न दिएपछि देशले के पायो, देशले के गुमायो, यसको समीक्षा गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। आज देशलाई कृषि प्रधान देश भनेर भनिन्छ। जुन देशको जनताले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि, मैले त 50 लाख भन्दै थिएँ, हिजो एउटा तथ्याङ्क हेरेको 70 लाखको सङ्ख्यामा अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। त्यसमध्ये दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको सङ्ख्या कहीँ उल्लेख छैन। अहिले मात्रै म सिमराबाट काठमाडौँ आउने क्रममा अर्को सिटमा एकजना युवा इन्जिनियरलाई भेटेँ। उनले भन्थे उनको ब्याचमा 96 जनाले इन्जिनियर पास गरेको रे, 70 जना चाहिँ विदेश गइसके रे। तिनको त सङ्ख्या कहाँ हिसाब छ त? त्यो त उसको साथीलाई मात्रै थाहा छ। एकातिर बलिया बाङ्गाहरू पनि विदेशमै जानुपर्ने, अर्कोतिर दक्ष अथवा पढालेखा मानिसहरू पनि देशमा गरी खाने ठाउँ नपाएर तिनले पनि विदेशको बाटो पक्रिनु पर्ने र देशलाई पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने अथवा विदेशीको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरेर राखिएको छ। यो एउटा देशको लागि सामान्य कुरा होइन, देशको सुदूर भविष्यको लागि यो राम्रो कुरा होइन। आज देशको अर्थतन्त्रको अवस्था पनि त्यही छ। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण केपी ओलीको सरकार बन्नुभन्दा अगाडि त्यो 8 खरबमा पुगेको थियो। केपी ओलीको सरकार बनेर यहाँसम्म आइपुग्दाखेरि त्यो 17 खरबमा पुगेको छ, जसलाई भाग गर्यो भने हरेक नेपालीको टाउकोमा 60,000 भन्दा बेसी पर्छ भनेर भन्छ। थाहा छैन, म गणितको विद्यार्थी होइन, जसले क्यालकुलेटर हाने पनि हुन्छ, तर कसैले चाहिँ 65,000 पर्छ पनि भन्छ, मलाई थाहा छैन। तर जे होस्, यो बिचमा राष्ट्रिय ऋण मात्रै बढेन, यो 5 वर्षभित्रमा जब सङ्घीयता कार्यान्वयन भयो, हाम्रो करको दर र दायरा पनि बढ्यो। 5 वर्ष अगाडि के के कुरामा कर लाग्छ भनेर हामीले विचार गर्नु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन होला भनेर विचार गर्नुपर्ने अवस्था छ। कर नलाग्ने कुनै क्षेत्र र वस्तु नै छैन। र फेरि त्यो कर लाग्ने क्षेत्र र ऊ मात्रै बढेन कि यसको दर पनि बढ्यो। हिजो 7 रुपियाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा 700 तिर्नुपर्ने भयो, 7,000 तिर्नुपर्ने भयो भनेर मानिसहरू रिसाइराखेका छन्, आपत्ति जनाइराखेका छन्। हामीसँग त्यस्तो गुहार गर्न आउँछ। आज भ्रष्टाचार भन्ने चिज सामान्य कुरा भयो। देशमा कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था भयो। घुस नखुवाइकन कुनै काम बन्दैन।
र कसैले घुस खुवाएर काम लियो अरे भनेर भन्दाखेरि मान्छेलाई कुनै अचम्म लाग्दैन। कुनै काम लिनको लागि हाम्रै छरछिमेकका आफन्तका कुनै मान्छेले पैसा खुवाएर काम लियो अरे भन्यो भने त्यो त कस्तो बाठो रहेछ, खुवाएर काम लिएछ, छिट्टै लिएछ भनेर भन्छ, हैन? देशको स्थिति कहाँ पुग्यो त? कहाँ पुग्यो कि हामीले यति धेरै कर तिरेर, यति धेरै ऋण लिएर देशले के पायो त? हामीले के पायौँ, हैन? देश असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। यो पैसा केमा खर्च भयो भन्दाखेरि सङ्घीयता अन्तर्गतको जनप्रतिनिधिहरूको तलब भत्ता र तिनका कर्मचारी र तिनको गाडीमा धेरै पैसा खर्च भएको छ। हामीले ऋण लिएको पैसा त कुनै न कुनै दिन तिर्नु पर्यो, त्यसको ब्याज पनि तिर्नु पर्यो। हामीले कमाउने धेरै पैसा, राज्यले उठाउने धेरै पैसा त त्यो तिर्नमै खर्च भइराखेको छ। यही क्रमले जाने हो भने देश एक दिन न एक दिन श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण हामीले देशलाई त्यो दुर्घटनाबाट रोक्नको लागि केही कदम चाल्न जरुरी छ। हामीले सङ्कल्प गर्न, हामीले आँट गर्न जरुरी छ। मेरो त इच्छा थियो कि यो आँट काङ्ग्रेस एमाले माओवादीले नै गरेको राम्रो हुन्थ्यो, किनभने उनीहरू आफूलाई ठुलो पार्टी भन्छन्, अहिले उनीहरू निर्णायक तहमा छन् कि उनीहरूले आफूले जुन बाटोबाट देशलाई हिँडाउन खोजिराखेका छन् र हिँडाइराखेका छन् त्यो बाटो गलत भयो भन्ने महसुस गरेर फेरि बाटो सच्याएर हिँड्यो भने देश सुध्रिनलाई कुनै समस्या हुने थिएन। तर उनीहरू सुध्रने र उनीहरूको हातबाट देश सुध्रने कुनै सम्भावनाहरू देखिन छोड्यो। अस्ति तपाईहरूमध्ये धेरैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोह जो भ्रिकुटी मण्डपमा भएको थियो त्यसको बेलाको चाहिँ नि तपाईहरूले सम्झनु भएको होला। म भर्खर भर्खर पार्टीको अध्यक्ष भएको थिएँ, मलाई पनि शुभकामनाको लागि बोलाइएको थियो। म त्यहाँ गएँ। गएपछि अर्काको सभामा आधा घन्टा एक घन्टा भाषण छाट्ने कुरा पनि भएन, धेरै अर्ती उपदेश दिने कुरा पनि भएन। के भन्दा राम्रो होला, के भनौँ भन्ने जस्तो मनमा भइराखेको थियो। बसेको बेला अनेक कुराहरू आइराखेको थियो। तर जब म माइक्रोफोनको अगाडि गएँ, मेरो पालो आएर मैले सम्बोधन गर्ने क्रममा नेताहरू कोही छुट्छन् कि भनेर जब नेताहरूलाई मैले यसो हेरेँ, त्यस बेला मेरो मनमा अर्कै कुरा आयो। ओहो, यहाँ त यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टी र तिनका ठुला नेता हुँ भन्ने सबै ठुला नेताहरू यहीँ छन्। यति मान्छे मात्रै सुध्रियो भने त यो देश सुध्रनलाई त कसैले रोक्न सक्दैन। त्यस कारणले म सानै मान्छे भए पनि एउटा ट्राई मार्नु पर्यो, कोसिस गर्नु पर्यो। कहीँ मैले भनेको कुराले उहाँहरूलाई झ्याप्पै छुइहाल्यो भने त देश बन्न त कसैले रोकेन नि त। उहाँहरू त्यति मान्छे सुध्रियो भने त सकिहाल्यो। एकचोटि ट्राई मार्नु पर्यो भनेर एउटा टेस्ट बम हानेको थिएँ मैले, होइन? टेस्ट बम हानिदिएर मैले त्यहाँ के भनेको थिएँ ठुलो कुरा थिएन कि ल है नेताजीहरू, आजकल गाउँघरमा अथवा आम जनताको मनमा नेताका प्रति राम्रो धारणा छैन है, नेतालाई राम्रो भन्दैनन् मात्र होइन, हाम्रो गाउँघरतिर त नेता आयो भने कुन चाहिँ नेता आएछ भन्दैनन्, कुन चाहिँ चोर आएछ भन्छन् है। हामीले जनताको बिचमा बिग्रेको हाम्रो छवि सुधार्न जरुरी छ। हामी यति मान्छे मात्रै मिल्यौँ र हामीले अहिलेसम्म हिँडेको बाटो गलत भयो भनेर हामीले हाम्रो बाटो परिवर्तन गरेर सुधारका सङ्केतहरू देखाउन थाल्यौँ भने यो देश सुध्रन र बन्नलाई कसैले रोक्न सक्दैन। एकचोटि कोसिस गर्ने कि भनेर मैले अनुरोध त गरेको थिएँ है। अब उहाँहरू त आइलाग्ला जस्तो गर्यो, त्यहाँ त ठोक्न मिल्ने भए बुढाहरूले ठोक्ने थियो मलाई। ल हेर्नुहोस् त, होइन, तपाईँहरू सबले देख्नु, झलझल्ती देख्नु भएको छ, लाइभ आएको थियो होइन। ल चोर भने तँलाई नै भन्छ होला, हामीलाई त कहाँ भन्छ होइन। गाउँमा जाँदाखेरि 70 केजीको माला लगाइदिन्छन्, जय जयकार गरेका छन्, जिन्दाबाद भनेका छन्, हामीलाई कहाँ चोर भन्छन्, तैँले जबरजस्त हामीलाई बदनाम गर्न खोजिस् भन्ने हिसाबले उहाँहरू आइलागेपछि मेरो मनमा के लाग्यो भने उहाँहरू अब सुध्रिनेवाला छैन, उहाँहरू सुध्रने पक्षमा छैन भने अब देशमा कसै न कसैले त आँट गर्नु पर्यो।
देश बर्बाद भएको टुलु टुलु हेरेर बस्नु भएन। थाहा नहुनेले बस्ला, तर थाहा पाउनेले त आँट गर्नु पर्यो नि भनेर हामीले आँट गरेर अब तपाईहरुको बीचमा हामी आएका छौँ, तपाईहरुको मद्दत माग्न आएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे मुद्दा लिएर आएको छ, चाहे सुशासनको कुरामा होस्, चाहे विकासको पक्षमा होस्, त्यो मुद्दा केवल कुनै एउटा पार्टीको लागि मात्रै होइन, देशको लागि हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले देश नै अप्ठ्यारोमा परेको बेला छ। त्यसकारण देश बचाउने र देश बनाउने यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा रहेका सबै इमान्दार साथीहरूलाई पनि यहाँ जुट्न म आह्वान गर्छु। यो अभियानमा साथ दिन म हार्दिक अपिल गर्न चाहन्छु। म कल्पना पनि गर्छु, जब हामी भ्रष्टाचार विरुद्ध सुशासनको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ र अहिलेको यो यथास्थितिको अन्त्य गरी छाड्ने भनेर हामी सङ्कल्प गरेर हिँडेका छौँ भनेर म यो अभियान चलाइराखेको छु, हामी अभियान चलाइराखेका छौँ। हेर्छु कि काङ्ग्रेसभित्र पनि त सबै चोर छैनन्, अथवा एमाले माओवादीभित्र पनि सबै चोर, भ्रष्ट र बदमास त छैनन् नि। त्यहाँ पनि राम्रा मान्छेहरू छन्, इमान्दार मान्छेहरू छन्, जसको मनमा हाम्रो नेताहरू सुध्रिए हुन्थ्यो, हाम्रो पार्टी पनि सुध्रिए हुन्थ्यो, हाम्रै जीवनकालमा यो देश बनेको हेर्न पाए हुन्थ्यो, दुनियाँको देश बन्यो, हाम्रो मात्रै किन नबन्नु पर्ने। संसारमा 16-17वटा मात्रै देश हुँदाखेरि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत, आजको अमेरिका बनेको थिएन। दुनियाँको सबभन्दा प्राचीन देश किन आज यस्तो भयो, किन मागी खानेहरूको देश भयो, यो देश पनि बनाउन पाए हुन्थ्यो भन्ने पीडा त ती साथीहरूको मनमा पनि छ होला नि भन्ने मैले सम्झन्छु। त्यस्तो साथीहरूलाई मेरो अपिल छ, तपाईँको नेता, तपाईँको पार्टी सुध्रोस् भन्ने चाहनुहुन्छ भने यो चोटि भोट हलोमा हाल्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले आफ्नो नेतालाई लट्ठी लाएर सुधार्ने कुरा भएन, कान तान्दिएर सुधार्ने कुरा भएन, कन्सिरी भन्छ नि यो तान्दिएर काबु खेलाएर सुधार्ने कुरा भएन भनेर त सुध्रिनेवाला छैनन् भन्ने कुरा तपाईँहरू सबलाई थाहा छँदैछ। सुधार्ने एउटै मात्रै उपाय छ, त्यो भनेको आउने चुनावमा फेरि भन्छु उनीहरूको बाकस खाली गरिदिने। किन यो देश सुध्रन र बन्नलाई फेरि हामी भ्रममा छैनौँ। राजेन्द्र लिङ्गदेन मात्रै सुध्रिएर, राप्रपा मात्रै सुध्रिएर यो देश बन्नेवाला छैन, पुग्दैन त्यतिले मात्रै। यो देश बन्न र सुध्रिनको लागि काङ्ग्रेस, एमाले, माओवादी पनि सुध्रिनुपर्छ। तर उनीहरूलाई सुधार्ने उपाय भनेको फेरि पनि भन्छु, आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने। अहिले जुलुसमा पनि हिँडिदिने हुन्छ, हामी छँदैछौँ भन्ने, तपाईँहरू नै हो नि, तपाईँहरूभन्दा अर्को मान्छे को छ र यहाँ ठुलो मान्छे भनेर भनिदिने, नमस्कार गरिदिने, जय जयकार गरिदिने, घरमा उनीहरूको झन्डा पनि राखिदिने, तर भोट हाल्ने बेलामा हलोमा हाल्ने। जब गन्ती हुन्छ बाकस खुल्छ, खुलेको बेला जब खाली देख्छन् अनि आहा खत्तम भएछ, जनता बाठो भएछन् भन्ने उनीहरूले थाहा पाउँछन्। अब जनता कसैको गोठको गाईबस्तु होइन, जनता हामीभन्दा एक कदम अगाडि गइसक्यो भन्ने कुरा थाहा पाएपछि उनीहरूको अगाडि दुईटा विकल्प हुन्छ। एउटा कि मैदान छोडेर हिँड्नु पर्यो, अब यो व्यापार चल्दैन, यो धन्दा चल्दैन भनेर हिँड्नु पर्यो, कि सुध्रिएर जानु पर्यो। उनीहरूले दुईटा मध्ये जुन बाटो लिए पनि देशलाई फाइदा हुन्छ। त्यसकारण यो देश सुधार्ने अभियानमा सहभागी हुन काङ्ग्रेस, एमाले, माओवादीभित्रका सबै इमान्दार साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। देश भ्रष्टाचारले चुर्लुममा डुबेको छ। आज हामीले एउटा सङ्कल्प गरेर आएका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर भनेका छौँ। त्यति मात्र होइन, म त त्यो पार्टीको अध्यक्ष, जसले मैले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु मात्रै भनेको छुइनँ कि यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोड होइन एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर हिँडेको छु। र कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गरिदिन्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर हिँडेको छु। हामीले जबसम्म भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ, जबसम्म भ्रष्टाचारलाई घुँडा टेकाउन सक्दैनौँ, जबसम्म भ्रष्टाचारमाथि विजय प्राप्त गर्न सक्दैनौँ, हाम्रा सबै प्रकारका सुधारका प्रयासहरू असफल भएर जानेछन्। त्यसकारण हामीले यो भ्रष्टाचारमाथि विजय प्राप्त गर्नको लागि पनि यो 3 दशकदेखि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्ने यी राजनैतिक दलहरू जसले भ्रष्टाचारलाई संस्थागत गरे, भ्रष्टाचार गरेर खानुलाई सामान्य विषय बनाए, तिनीहरूलाई यो चुनावमा परास्त गरेर देखाउनै पर्छ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै तहमा चुनाव जिताइदिनुहोस्, भोट दिनुहोस्। मेरो साथीहरूले किन हो एकचोटि मात्रै भन्छन्, अरूचोटि चाहिँ चाहिँदैन भन्छ। चाहिन्छ अर्कोचोटि पनि, तर अहिले हामी मुखैले भोट माग्ने ठाउँमा छौँ। हामीले काम गरेर देखाउने खासै अवसर हामीले प्राप्त गरेको छैन। त्यसकारण हामीले हाम्रो योजना, हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता व्यक्त गरेर भोट माग्ने ठाउँमा छौँ। तपाईँले हामीलाई एकचोटि मौका दिनुभयो भने त अर्कोचोटि त हाम्रो मुखले होइन, हाम्रो कामले भोट माग्छ। त्यसकारण हामीलाई एकचोटि काम गर्ने मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। यो सम्पदाको संरक्षण, यो पूर्वाधारको विकास, यो गरिबीको अन्त्य, यो अशिक्षाको अन्त्य, अविकसितताको अन्त्य हाम्रो जिम्मेवारी हुनेछ। हामी यिनै नगरहरूलाई अथवा यिनै स्थानीय तहहरूलाई बनाएर देखाइदिन चाहन्छौँ कि राप्रपाले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा हामी बनाएर देखाइदिन चाहन्छौँ। र त्यसमाथि पनि यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरूसँग त यो मङ्गल बजारका, यो ललितपुरका, यो वैभवशाली सभ्यता र सम्पदाका धनी यहाँका स्थानीय बासिन्दाहरूले त अहिले बदला लिनुपर्ने हो। यिनीहरू जब बलियो हुन खोज्छन् तब तपाईँको सम्पदामाथि आक्रमण गर्छ। बलियो भए जस्तो लाग्छ अनि उनीहरूले आक्रमण गर्छ। कहिले तपाईँले आफ्नो पूजाआजामा प्राप्त गर्दै आएको सुविधा कटौती गर्ने भन्छन्, कहिले गुठी विधेयक ल्याएर सबै चिजलाई ध्वस्त गर्ने योजनाहरू चाहिँ पेश गर्छन्। तपाईँले पटक पटक लड्नुभयो, तपाईँहरूले प्रतिवाद गर्नुभयो, तपाईँहरूको अगाडि आँट नगरेर उनीहरू पछाडि फर्केका छन्। तर उनीहरू मौकाको पर्खाइमा छन् भन्ने कुरा त तपाईँहरूले देखिसक्नुभयो, बुझिसक्नुभयो कि उनीहरूले मौका पाउने बित्तिकै, उनीहरू बलियो हुने बित्तिकै तपाईँलाई छोड्दैनन् भन्ने कुरा देखिसक्यो। त्यस कारणले भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने जस्तो कुरा हो। आजकल जब चुनावको कुरा सुरु भयो, तपाईँहरूलाई अतिरिक्त नमस्कार आइराखेको छ, फाल्टोमा नमस्कार आइराखेको छ, होइन? सधैँ पाइने भन्दा दुई चार नमस्कार दिनमा बेसी आइराखेको छ। चिनेको छैन, जानेको छैन, नमस्कारै भनेर आएको आएकै छ, होइन? अझ भोटको लाइनमा बसिसकेपछि कतिले नमस्कार गर्छन् ल भन्नुहोस् त? चिन्नु छैन, जान्नु छैन, दिक्क लागिसक्यो, उसले पनि गर्छ नमस्कार, उसले पनि गर्छ, देखिएन भने कोट्याएर पनि गर्छ। त्यहाँ पुलिसले मान्छे हटाउँदै गर्छ, हुँदैन यहाँ त गर्नु हुँदैन भन्छ, तर फेरि अर्कोतिरबाट आएर नमस्कार गर्छ। तर तपाईँ जब भित्र छिरेर छ्यापै छाप हानेर फर्केर आउनुहुन्छ, त्यहाँदेखि त सकियो। तपाईँलाई नमस्कार होइन, अघि तपाईँलाई नमस्कार गर्नेलाई तपाईँले नमस्कार गर्नुभयो भने नमस्कार पनि फर्काउँदैन।
भनेको जनता मालिक हुन्छ मालिक हुन्छ भनेर भन्छ नि, जनता कहिले मालिक हुन्छ? जनता मालिक 5 वर्षमा एकचोटि, त्यो पनि एकछिन, जुन बेला एक हातमा मतपत्र अर्को हातमा स्वस्तिक छाप हुन्छ, त्यस बेला चाहिँ दुनियाँमा नभएको शक्ति मान्छेको हातमा आएको हुन्छ। त्यस बेला भुइँमा भएको मान्छेलाई माथि पुर्याउन सकिन्छ अनि माथि मभन्दा माथि मभन्दा ठुलो अर्को कोही छैन भनेर फुइल्याउने मान्छेलाई तल धुलो चटाउन सक्नुहुन्छ। तर त्यो शक्ति तपाईँले सधैँभरि र धेरै बेर राख्न पाउनुहुन्न। त्यहीँनिर एकछिन ढिलो गर्नुभयो भने पछाडिबाट हतार लाउँछ, छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्छ, हान्नै पर्छ, कसै न कसैलाई दिनै पर्छ। छ्याप्पै दिएपछि त सकिगयो। त्यो चिज दिने भनेको त हात काटेर दिने जस्तो कुरा हो। त्यसकारण त्यो आफ्नो शक्ति अर्कोलाई हस्तान्तरण गर्नभन्दा अगाडि त तपाईँले धेरै सोचेर मात्रै दिनु पर्यो। तपाईँले हात काटेर दिनुभन्दा अगाडि तपाईँले जस्तै चलाउने मान्छेलाई त्यो हात दिनु पर्यो, तपाईँलाई परेको बेला मद्दत गर्नेलाई दिनु पर्यो। तर आजसम्म तपाईँले जसलाई आफ्नो हात दिनुभयो त्यसले परेको बेला मद्दत गर्ने त होइन, तपाईँलाई परेको बेला तपाईँको घाँटी अठ्याउन आउला जस्तो भयो। त्यसकारण मैले सजिलोको लागि भन्ने गरेको छु, भोट दिने भन्ने कुरा चाहिँ छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा हामीले हजारचोटि सोचेर मात्रै दिन्छौँ, अनेक कुरा बुझेर मात्रै दिन्छौँ, तर जति बुझेर दिए पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा परिदिन्छ कहिलेकाहीँ। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही छोरीले मात्रै पाउँछ। तपाईँको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने त पुरै समाज पुरै देशले दुःख पाउँछ र अहिले त्यही कुरा भइराखेको छ। त्यसकारण मैले फेरि पनि अपिल गर्छु, योचोटि 3 दशक हाम्रो समय खेर फाल्नेहरू, देशको उर्वर समय खेर फाल्नेहरूलाई नदिएर नवीन सोच र दृष्टिकोणका साथ तपाईँको बीचमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। तपाईँ कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीका साथीहरू यहाँ हाम्रो कुरा सुनिराख्नु भएको छ भने पनि ल सोच्नुहोस् त, कुनै काङ्ग्रेसी साथीले भन्न सक्नुहुन्छ अब काङ्ग्रेसलाई कतिचोटि भोट दिएपछि चाहिँ यो देश बन्छ होला, लु भन्नुहोस् त। काङ्ग्रेसलाई पछि संसदीय सिट यहाँ यता धेरै स्थानीय तहमा पनि अनि संसदीयमा पनि धेरै सिट दियो भने प्रधानमन्त्री बन्ने को मान्छे थाहा छँदैछ, शेरबहादुर देउवा। उहाँको मैले आलोचना गरेको होइन, मेरो एकदमै आदरणीय हुनुहुन्छ होइन, मेरो बाउ समान हुनुहुन्छ उमेरको हिसाबले। तर उहाँलाई अब कतिचोटि चाहिँ प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला त, लु भन्नुहोस् त। कुनै काङ्ग्रेसीले भन्न सक्छ? मैले यहाँ माइक्रोफोन दिन्छु, कुनै काङ्ग्रेसीले आएर भन्न सक्छ? केपी ओली प्रचण्डहरूलाई कतिचोटि दियो भने चाहिँ यो देश बन्छ होला त, ल कोही एमाले माओवादीले भन्न सक्छ? नेपाली जनताले केपी ओली प्रचण्डहरूलाई 8वटा सरकारको नेतृत्व गर्ने मौका दियो। त्यो वीरलाई प्राप्त हुन्छ, त्यो न भूतो न भविष्य। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत, सातै प्रदेशमा बहुमत र कति ठाउँमा 2/3 बहुमत। 8वटा सरकारको नेतृत्व गर्न पाउँदाखेरि 5 वर्ष उनीहरूले थामी खाएनन्। अहिले कहाँ पुग्यो पुग्यो। कसले भत्काएको हो त त्यो सरकार? राप्रपाले होइन, एक सिटले भत्काइदिने कुरा भएन, काङ्ग्रेसले होइन। जनताले दिएको त्यत्रो मतको अपमान गरेर उनीहरू आफै टुक्रा टुक्रा भए। अब यिनीहरूलाई, यो पार्टीलाई अब कति सिट दियो भने चाहिँ ल देश बनाउँछ होला, चलाउँछ होला त, ल भन्नुहोस् त। भनेको यिनै पार्टीहरूलाई भोट दिएर यिनीहरूलाई नै चुनाव जिताउनु भनेको देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण म त फेरि पनि काङ्ग्रेस एमाले माओवादीका साथीहरूतिर नै अलिक बेसी आग्रह गर्न चाहन्छु, तपाईहरुले पनि हाम्रो साथीहरू ती काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई सुनाइदिनुहोस्, आफ्नो पार्टी सुधार्ने, आफ्नो नेता सुधार्ने हो भने र देश सुधार्ने हो भने योचोटि आफ्नो पार्टीकै बाकस खाली गर्नुहोस् र राप्रपाको बाकस भरिदिनुहोस्। हामीले जित्ने स्थानीय तहमा सुशासन के हो हामी प्रमाणित गरेर देखाइदिन्छौँ। यिनै कुराहरू तपाईहरुलाई निवेदन गर्दै बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि एकचोटि मङ्गल बजारमा सवाल जवाफ गरौँ होला। राजेन्द्रले मात्रै एकोहोरो भनेर गयो, हामीले त एक शब्द भन्न पाएनौँ भन्ने नहोस् भनेर तपाईहरुलाई भन्ने मौका दिउँ भनेको एउटा सोधौँ, सोधौँ खै सोधौँ होइन? पर पर पनि तयार हुनुहुन्छ? भोट केमा? किनभने राप्रपाको अस्ति बिउ पनि थिएन, मङ्गल बजारमा पनि अलिअलि मान्छे भेला भएछ भन्ने कुरा चल्छ नि त होइन? त्यहाँ चलेपछि अब काङ्ग्रेस एमाले माओवादीमा त बाठा बाठा साथीहरू छन् होइन? त्यो आजकल राजेन्द्रको निकै नाम आइराखेको छ सोसियल मिडियामा, युट्युब सिट्युबतिर, के भन्दो रहेछ भनेर सुन्न आएका हुन्, कहाँ हलोलाई भोट दिने हुन्, त्यत्रो मान्छेले कहाँ हलोलाई दिन्छ यहाँ मङ्गल बजारमा भनिहाल्छ फेरि होइन? अनि त्यस बेला फेरि जवाफ हुँदैन। त्यस कारणले फेरि दुई हात उठाएर भोट केमा, भोट केमा? लौ तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ। जय राष्ट्र, जय जनता।